धाममा आएर एउटा पानी त छुनु पऱ्यो नि,
हजुर के साथी
पानी त छुनु पऱ्यो नि साथी यार।
पानी छुने साथी?
अँ पुण्य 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 हुन्छ नि त।
ल अब हामी पानी छुन जाँदैछौँ है। यी साथीले देवघाटमा आएपछि पानी छुनुपर्छ भनिन्, अब हामी देवघाटमा पानी छुँदैछौँ।
पानी यही हो।
अब काग स्नान गर्नुपर्छ, बुझ्यौ नि?
यी कागे स्नान गर्ने भन्ने छिन्।
काग स्नान भनेको मुखसुख धुने यताउति, अब बाघ स्नान भनेको डुबेर निस्किने, अब नाग स्नान भनेको अलिअलि यसो छम्किने पानी।
हो, यी आचार्य हुन्, यिनलाई सबै थाहा छ। अब यिन चाहिँ किन आएको हुन् देवघाट भन्ने नै जानकारी नै छैन यिनलाई। फोटो खिच्न होइन भन्दै थिए अघि नै। अब यी पानी छुन आएका, पानी छोए कि छोएनन्?
पानी छुनै पाएन, हिलो हेर न।
ल ल ल साथी ल।
ल काग स्नान गरौँ
सोल्टीहरूको दिमाग त छैन या तर है, त्यसै मैले भन्दिनँ क्या। ऊ त त्यत्रो ढुङ्गा छ, ढुङ्गाको सानो
ढुङ्गा भएतिर आऊ।
अब ढिला भयो होला भनेर नि
सबलाई।
ल है, ल है साथीहरू, ल है, ल है,
केटाहरू अगाडि उति जाउँ भन्दैन नि
त्यही छ।
गरेपछि चाहिँ अनि दिमाग छैन बेसी होस्
ल है
तर
ढिला हुन्छ होला
साथीहरू,
साथीहरूले छोडेर हिँड्नु चाहिँ हुन्न थियो, फोटोकै लागि भए पनि
साथीहरू ल है।
छोडेर अब।
साथीहरूले छोडिसक्यो।
अब एउटा म छु,
उसले एक घन्टाको लागि के भन्दै थियो मलाई, त्यो एक घन्टाको रमाइलोको लागि म त्यो मेरो ज्यान दिन सक्दिनँ भन्दै थियो। अनि अब हामी पनि के दिनु त अनि?
एकछिनको रमाइलोको लागि ज्यान देऊ नि त मलाई यहाँ, हुँदैन?
अनि चाहिँ केटाहरूलाई कोलकाता
त्यो मनिषले कहिले बिर्सिँदैन तिम्रो एक घन्टाको रमाइलोको लागि।
म बिर्सिनु कुरा होइन, स्मरणीय पल भयो नि त त्यो।
यस्तो मलाई लाग्छ उसलाई भन्नै मन लागेर भने हो क्या त्यो।
हो है, त्यस्तो चाहिँ तर नभन्नु पर्ने हो क्या,
यस्तै उल्टा पाल्टा कुराहरू त गरिहाल्छ नि फेरि।
तर त्यस्तो चाहिँ नभन्नु पर्ने हो क्या है। देवघाटमा के छ?
रमाइलो त त्यहाँ पो रहेछ त यार।
अब त्यहाँ कसरी पुग्ने त?
अनि नगी ठाउँ त्यहाँ हो नि त। अनि
त्यहाँ कसरी
पुल पारीबाट जाने कस्तो कसरी?
ऊ डुङ्गामा जाने हो क्या राजा?
डुङ्गामा गएर फोटो खिचौँ न त अब, होइन होइन,
यहाँबाट डुङ्गामा जाने हो क्या र? बोटमा? होला, बोटमा जाने रहेछ क्या यहाँबाट।
भएभरका दुईजना चाहिँ निक्ल्यो।
ल यसो एउटा भिडियो बनाइदिउँ न।
मेरो चाहिँ कसले बनाइराखेको?
अहिले बनाइदिउँला नि त, झगडै गर्नुपर्छ म चाहिँ।
अब भने भइसक्यो त। अनि यहाँ दर्शन गरिरहेको बेला।
राम राम।